How are we doing? Hello guys, hello guys, hello guys, how are we doing? Hello guys, hello guys, how are we doing? Hello guys, hello guys, how are we doing? मैले त हिजो यो भिडियो हेरेको थिएँ कि राति सुत्नुभन्दा अगाडि, अनि म मस्त सुतेँ होइन। तर बिहान पख उठ्दाखेरि मेरो टोपी सोपी सबै उडिसकेको थियो। त्यही भएर मेरो आज टाउको दुखिरहेछ। Good morning everyone, I'm back with my new video. मेरो कपाल आज चाहिँ फुरफुर फुरफुर भइरहेछ होइन। आजको दिन मात्र हो, भोलि फेरि च्याप्प हुन्छ। This T-shirt was from Srishti. म नेपाल जाँदाखेरि उसले मलाई घरमा बस्नलाई टी सर्टहरू किनेर राखिदिन्छ कि राखिदिन्थ्यो। लास्ट इयर त कोही पनि थिएन म नेपाल जाँदाखेरि, एकदम दुःख पाएँ म नेपाल जाँदाखेरि। मैले अस्ति साइक्लोनको मजाक उडाएर धेरै ठुलो गल्ती गरेँ, I'm so sorry होइन। म फन्टुस मान्छे हो कि, मेरो त दिमाग छैन, मलाई माफ गरिदिनुहोस् है। कपाल जिङडिङ भए पनि मलाई च्याप्प कपाल भन्दा जिङडिङ्ग कपाल मनपर्छ होइन। बाहिरको वेदर चाहिँ यस्तो छ। आज चाहिँ पानी परेको छैन, आज चाहिँ राम्रो राम्रो छ। हेर्नु, हिजो मैले गाडी यहाँ पार्क गरेको थिएँ। गाडी बाहिर पार्क गर्न मलाई डर लाग्छ। त्यस्तो गाडी फोरेको चोरीको केस त थाहा छैन, तैपनि डर लाग्छ होइन। भएको सम्पत्ति भनेको यही गाडी छ न्युजिल्यान्डमा। आहा, कति शीतल हावा यहाँ। तातो पानी पिएर मेरो दिनको सुरुवात गरिसकेँ होइन। हेर्नु, मैले गाडी कसरी पार्क गरेको छु, मैले तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ जहिले गाडी पार्क गर्दा गाडीलाई हाफ चढाएर पार्क गर्छु, किनभने यो स्ट्रिट चाहिँ एकदम कन्जस्टेड छ होइन। अनि मान्छेहरू गाडी चलाउँदाखेरि रिभर्स गर्दाखेरि ठोकिदिन सक्छ क्या, त्यही भएर। म चाहिँ बिहान बिहान किन निस्केको भनेपछि हाम्रो रोजलीको सीता दिदी हुनुहुन्थ्यो नि, उहाँले चाहिँ मलाई हिजो फोन गरेर हाम्रो घरमा भेजी लिन आऊ भन्नुभएको थियो। अनि म त ओहो my God, बिहान 8-9 बजे आउँछु भनेको थिएँ, तर 8-9 बजे चाहिँ अब उठ्नै सकेन म। म उठेको ठ्याक्क 10:30 बजे। अनि त्यसपछि दिदीले म्यासेज गर्नुभएको थियो, मैले भने दिदी ल ल म आउँदैछु भनेर। अब म जान्छु ल। हेर्नु, वेदर चाहिँ राम्रो छ। बेलुका पख बरु अलिकति हावाहुरी लगाइरहेको थियो, पानी पनि परिरहेको थियो, तर त्यस्तैमा सुत्न मजा आउँछ है। क्षतिपूर्ति के के भयो कसो भयो मलाई केही पनि थाहा छैन। मैले न्युज पनि हेरेन हिजो। म अस्तिको निन्द्राले गर्दा हिजो पनि म भुक्लुक्क सुतेको थिएँ। आज पनि टाउको दुखिरहेछ टोपी नलाएर, तर मैले दबाई चाहिँ खाएको छैन अहिलेसम्म है। अब जाम। म चाहिँ दिदीको घर आइपुगेँ, अब ढोका नक गर्नुपर्छ। Hello Eva, hello Eden, नमस्ते, जय मसीह। हेलो, हाम्रो डन एडन। हेलो दिदी, के छ खबर?
यो फर्स्ट फलेको।
इस्कुस, जुसे इस्कुस रहेछ। हाम्रो दिदीको करेसाबारी।
नरु नरु है, हेर न।
दिदीको करेसाबारी। आ, डल्लेको त यहाँ रास रहेछ त।
तर यो यस्तोमा चाहिँ नफैलिँदो रहेछ है मजाले। जमिनमा भयो भने चाहिँ मजाले हुँदो रहेछ।
त्यही त नि, कति धेरै रोप्नु भयो रहेछ त, मलाई त थाहा छैन।
रोपेको हामीले चाहिँ ढिलो लगाएछौँ कि।
हो मागा, यो हेर्नु त कति ठुलो।
सुक्न लागिसक्यो।
ओहो वाउ, यहाँ दामी रहेछ के। Look at this.
यो चाहिँ मजाले मल र जमिनमा भएर मजाले फैल्यो कि। हिजो हावाले पुरै अस्ति नै फर्सी लगाएको थियौँ के अरे, फर्सी त भइसक्यो।
त्यो त धनियाँ पनि
धनियाँ अलिअलि।
गर्नुभयो दिदीले।
मैले होइन, दाइले हो। के अरे उताबाट दाइले दिनुभएको थियो क्या फर्सी र इस्कुसहरू, त्यही भएर। ल bye, thank you, thank you, see you sis, take care.
ल बाई बाई दिदी, thank you so much for all this. Bye. हावाहुरीले गर्दा हाम्रो घर अगाडिको रुख हेर्नु फ्या पऱ्यो, केराको पात दुजा दुजा भइरहेछ। सीता दिदीको कोसेली अनबक्स गरौँ ल। सबभन्दा पहिला यहाँ डल्ले खुर्सानी हो, यति धेरै डल्ले खुर्सानी, वाउ। त्यसपछि यो हाम्रो मासु छ होइन, यो मासु चाहिँ भैँसीको मासु हो। मैले चाहिँ अहिलेसम्म भैँसीको मासु खाएको छैन, सुकुटी मात्र खाएको छु। अब यो ट्राई गर्नुपर्छ। ट्राई गर्नलाई दिनुभएको दिदीले हड्डी मासु सबै छ।
अनि छ हाम्रो पम्किन, इस्कुस, अनि त्यसपछि डल्ले खुर्सानी, अगेन मोर डल्ले खुर्सानी। वाउ, हेर्नु यत्रो ठुलो छ। Wow, look at this. हाम्रो सीता दिदीलाई धेरै धेरै मनदेखि धन्यवाद यति मिठो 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 खानेकुराको लागि होइन। अनि जसले सीता दिदीलाई दिनुभएको थियो उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद, दाइ दिदीलाई नि होइन। तपाईँहरूले सीता दिदीलाई दिएर अनि त्यसपछि मैले पनि खानु पाएँ। Thank you so much. माया चाहिँ यसरी बाँधिराख्नुपर्छ। मैले चाहिँ खाली हात गएँ, ओ my God, तर ठिकै छ, दिदीबहिनीमा लेनदेन त भइहाल्छ नि। म एकदम खुसी छु। मेन त डल्ले खुर्सानी देखेर, ओहो, डल्ले खुर्सानी चाहिँ एकदम राम्रो हुन्छ के, मुखमा पिरो भए पनि पेटमा पिरो हुँदैन, त्यही भएर मलाई एकदम मनपर्छ। अनि यस्तो धेरै पाएपछि त आहा, मुखै पिरो पेटै पिरो, मजा आउने भयो। Thank you so much. त्यो भैँसीको मासु चाहिँ चाखेर बनाएर कस्तो हुन्छ अनि म तपाईँहरूलाई अपडेट गर्छु ल। मलाई चाहिँ खासै मन पर्दैन है भैँसी राँगोको मासु, मलाई चाहिँ सुकुटी मात्र मनपर्छ। मैले खाएको चाहिँ छैन कि भैँसीको मासु चाहिँ। म बनाउँछु आफ्नो तरिकाले, अनि कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई भोलि पर्सि मैले बनाएको बेला भन्छु ल। This is my dal with soya chunk. अनि त्यसपछि साग चाहिँ मैले पाकिसकेपछि प्रेसर कुकर खोलेर माथिबाट हालिदिएको मात्र हो, पकाएको होइन। Look at this dalle khursani guys. This is the normal size of dalle khursani. And look at this. It looks like capsicum. डल्ले खुर्सानी हेर्नु, सीता दिदीले दिनुभएको। Oh my God, हेर्नु नर्मल साइज यस्तो यत्रो हुन्छ नि त डल्ले खुर्सानीको। Look at this. This baby is giant. Look at this. This baby is giant. म चाहिँ सीता दिदीकोबाट गुडिज लिएर आएर होइन, घर आएर मैले भात बसालेँ। अनि त्यसपछि दालमा सोया चङ्क उमालेँ के, भिजाएको दाल थिएन, यत्तिकै सिटी लगाइदिएँ। अनि त्यसपछि सिटी लगाएको, सिटी फुकाइसकेपछि मैले साग हालिदिएँ होइन। अनि त्यसपछि मैले पनिर, क्रिस्पी पनिर बनाएको थिएँ एयर फ्रायरमा। बिचमा चाहिँ किम्ची खाएँ, सुरु गरेँ मैले। उमाको सीता दिदीले दिनुभएको डल्ले खुर्सानी जायन्ट छ के, सबै तातो तातो छ, त्यही भएर बाफ आइरहेको। दाल र सोया चङ्कलाई सिटी हाल्नु हो भने यस्तो राम्रो, यस्तो मिठो हुन्छ नि। सोया चङ्कले सबै दाल सोच्छ, अनि त्यसपछि फ्लफी फ्लफी मिठो हुन्छ। हेर्नु अझै पनि बाफ आइरहेछ तातो तातो। साग चाहिँ पाक्यो भनेर फ्ल्याट्ट परेर पाकेको छैन, काँचो काँचो जस्तो मलाई मनपर्छ त्यस्तै छ। हाफ काँचो। अहिले पेट्रोलको भाउ डेन्जर बढेको छ नि त, अनि त्यही भएर यहाँ फ्युलहरू चोरी भएको यताउति भएको कुराहरू फेसबुकमा देखिरहेको थिएँ होइन। त्यही भएर मान्छेहरू अलिकति सतर्क हुनु। मेरो त झन् हिजोबाट गाडी स्ट्रिटमै पार्क छ। भात त दिन्छ, ठुल्ठुलो गाँस खाइदिन लाग्यो यार मैले। अनि तपाईँ देख्न सक्नुहुन्छ मेरो राइस धेरै थिएन क्या। सिल्भर बिटको त ठुल्ठुलो पत्ता हुन्छ नि त, अनि त्यसको दुई पत्ता मात्र साग थियो कि मैले काटेर हालेको। अब सबै कुरा मोल्नुपर्छ।
तपाईँ मेरो खानामा देख्न सक्नुहुन्छ, खासै धेरै इन्ग्रिडियन्ट्स पनि थिएन, राइस पनि कम थियो, साग भोल्युममा धेरै थियो, तर सागमा क्यालोरी कम हुन्छ होइन। खासै केही पनि थिएन होइन, तैपनि म अब फुल हुन लागिसकेँ कि। पुरा साग खाने चक्करमा म त पनिरै नखाइरहेको रहेछु है। हेर्नु, सोया चङ्क, भेजिटेरियनहरूको मासु। आज चाहिँ कोठा चाहिँ गुम्म परेको कि, बाहिर पनि गुम्म परेको कि। कहीं ये तूफान आने से पहले का सन्नाटा तो नहीं? खाना लायक भयो, मिठो भयो। यति भएपछि सबै न्युट्रिसनहरू पाइयो नि त। म चाहिँ खाना बनाउन कति सर्टकटहरू युज गर्छु होइन, कसरी छिटो मिठो बनाऊँ होइन, किनभने मसँग समय हुँदैन के। युट्युब भन्यो, काम भन्यो, घर भन्यो होइन। म खासमा मुभी एउटा पनि नछोड्ने मान्छे हो। म खासमा मुभी एउटा पनि नछोड्ने मान्छे हो। यो भिडियो बनाउँदाखेरि सुरु सुरुमा त मलाई कस्तो गाह्रो भयो, ओ my God, मसँग त मी टाइमै छैन, अनि म यस्तो चिडचिडा चिडचिडा हुन्थेँ होइन। आजकल म त्यस्तो साह्रो चिडचिडा हुँदिनँ कि। आजकल मैले टाइम मिलाएर निकाल्छु कि आफ्नो लागि टाइम, मुभी हेर्ने टाइम हुन्छ कि, सिरियल हेर्ने टाइम हुन्छ कि, स्किन केयर गर्ने टाइम हुन्छ कि, म चाहिँ निकाल्छु कि आजकल चाहिँ। किनभने पहिला चाहिँ मैले ओ रेगुलर वर्कआउट गर्नुपर्छ, रेगुलर वर्कआउट गर्नुपर्छ, यो त्यो भन्थेँ नि त। तर पछि रिल्सहरू हेर्दाखेरि यताउति त्यो गर्दाखेरि रेगुलर वर्कआउट गऱ्यो भने बडीले त्यही एक्सेप्ट गर्छ, अनि त्यसपछि वेट लस हुँदैन भनेर भनेको थियो नि त। अनि मैले सुनेँ कि, मैले त मलाई मनपर्ने चिजहरू सुनिदिन्छु, मन नपर्ने चिज त ह्या भनेर छोडिदिन्छु क्या। मलाई मनपर्ने मेरो मनले ओ हो भनेर मान्न मन लाग्यो भने चाहिँ अँ मानिदिन्छु। स्मृतिको हातबाट मिठो खाना खाइयो। अब चाहिँ रेस्ट गर्नुपर्छ, रेस्ट गर्नुपर्छ, रेस्ट गर्नुपर्छ, रेस्ट गर्नुपर्छ। मैले कुनै तेल हालेको थिएन, चिकन ड्रम्सको आफै तेल आयो, कहाँबाट आयो के आयो थाहा छैन, अनुसन्धान हुनु पर्यो सरकार। अनि मेरो यहाँ छ चोकोस इस्कुस। मैले चिकन निकालेर इस्कुसलाई यसरी थिची थिची पारेर ग्रेभी बाक्लो बनाएको छु। चिकन चाहिँ यहाँ छ, ग्रेभी बाक्लो भइसक्यो। अब चिकन बिस्तारै हाल्ने हो, हाथो यसरी हाल्ने अनि खाने। म फेरि पनि आइपुगेँ मेरो साँझको खाना लिएर। आज चाहिँ मेरो इस्कुसको सुप, दुईवटा इस्कुसको सुप सीता दिदीको घरबाट लिएको थिएँ। चारवटा इस्कुस, पाँचवटा इस्कुस छ साँच्ची, पाँचवटा इस्कुस छ, तिनवटा त्यहाँ छ ब्यागमा। दुईवटा इस्कुसको मैले सिटी हानेर चिकन सुप बनाएको छु होइन, इस्कुस र चिकनको सुप। अनि चिकन ड्रम्स, किनभने मसँग अस्ति नै मैले बाठीबाट चिकन ड्रम्स लिएर आएको थिएँ, अनि त्यो हात काटेकोवाला चिकन ड्रम्स हो कि मैले फ्रोजन गरेर राखेको थिएँ, त्यसकै सुप बनाएको थिएँ सबै सिटी हानेर है। अनि मैले ओइल चाहिँ हालेको थिएन, तैपनि अलिअलि चाहिँ निस्केछ। त्यसमाथि चाहिँ मैले रातो प्याज अनि त्यसपछि दिदीकै घरबाट आएको डल्ले खुर्सानी होइन काटेर माथिबाट हालेको छु। मिठो। यो चाहिँ सानोवाला काटेको थिएँ मैले डल्ले खुर्सानी, मैले काटेर चाखेको पनि थिएँ क्या, पिरो लाग्थेन, टुप्पो चाहिँ पिरो नरहेछ, पछाडिको चाहिँ पिरो छ जस्तो। मलाई चाहिँ इस्कुसको सुप मनपर्छ, किनभने इस्कुस गुलियो गुलियो मिठो सुप बनाउनलाई मिठो हुन्छ क्या।
हेर्नु, मैले मेरो सुप कति बाक्लो बनाएको। मजा आयो। कहिलेकाहीँ त अनप्रोडक्टिभ डे पनि एकदम रमाइलो हुन्छ। साँच्ची भनौँ भने काम गरेर त जो पनि बस्न सक्छ क्या, काम नगरिकन, केही पनि नगरिकन बस्न गाह्रो हो क्या काम गर्ने मान्छेलाई। अलि बेर पानी परेको थियो, एकछिन पल्टेँ। आज मैले सर्ट न्याप पनि लिएँ। सुप चाहिँ दामी भयो। नाकमा त सिँगा नै आउला जस्तो भयो, तर दामी छ। सुप त भ्याइसक्यो त। खासमा चाहिँ म खेरो फाल्न चाहन्थेन, त्यही भएर मैले थोरैबाट सुरुवात गरेको क्या। फेरि धेरै हालेर जुठो गरेर अनि फेरि फाल्नु पऱ्यो भने चाहिँ हुन्छ नि त। अनि अन्न फाल्ने कुरामा चाहिँ म एकदम अगेन्स्टमा हो क्या। मेरो चाहिँ सुप भ्याइयो होइन, तर मेरो मनै माने छैन कि थोरै अझै थपेर खान्छु सुप। ढ्यान्टेना, तपाईँ देख्न सक्नुहुन्छ, मैले सुप फेरि पनि थपेँ। अलिकति मासु धुजा धुजा भएको मासु पनि हालेँ होइन। यो चाहिँ हेल्दी स्टफ हो, केही पनि हालेको छैन, खाँदा केही फरक पर्दैन, त्यही भएर म खान्छु ल। बहुत मजा आयो, बहुत मिठो छ। अलिकति प्याज काटेर हाल्न पाए त झन् मजा आउँथ्यो। चिमिक्क आँखा खोलेको त हेर्नु त, प्याज अगाडि आइसक्यो। अब खानुपर्छ मजाले मस्त सुप। बहुत मिठो छ, मसालेदार पनि छैन, केही पनि छैन, बहुत फुलफिलिङ छ। सानो भयो भने डल्ले खुर्सानीलाई अन्डर एस्टिमेट गर्नु हुँदैन क्या भन्ने आज मैले थाहा पाएँ एकादेशमा। मिठो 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 मिठो। खासमा म चाहिँ यो चिकनलाई जहिले एयर फ्रायरमा फ्राई गर्दा गर्दा थाकिसकेको थिएँ कि मैले एक पोइन्टमा अब अलि टाइमलाई भेजिटेरियन भौँ कि भन्ने पनि सोचेको थिएँ। हेरौँ अब अलि दिनमा कस्तो हुन्छ, के हुन्छ माहौल, त्यसपछि हेर्छु म। सर्टेन विकको लागि भेजिटेरियन भइदिन्छु। फेरि स्मृतिले मासु खानु छोड्यो भने त चमत्कारै हुन्छ क्या, किनभने म हार्डकोर नन भेजिटेरियन हो क्या। मासु नभए खानै रुच्दैन, मासु खाएन भने बिरामी हुन्छु, मासु खाएन भने रिस उठ्छ मलाई, झनक झनक हुन्छु म। त्यही भएर सुरुमा त्यो फर्स्ट लटको सुप त भ्याउँछु कि भ्याउँदैन जस्तो भएको थियो, थपेर नि भ्याएँ। भनेपछि डेन्जर दामी भएको क्या। अनि सुपले चाहिँ इन्डाइजेसन हुँदैन होइन, कुनै इस्यु हुँदैन, यो चाहिँ छिटै पच्छ पनि। त्यही भएर नि मैले खासै मतलब गरिनँ क्या, फुल हुनेसम्मै खाएँ अलमोस्ट।
मलाई चाहिँ यो खाएर एकदम मजा आयो। तपाईँहरूलाई चाहिँ हेरेर मजा आयो कि आएन, प्लिज कमेन्ट डाउन बिलो। अब चाहिँ म मुभी हेर्छु, चिल्याक्स पारामा बस्छु। म तपाईँहरूलाई भोलि भेट्छु। मेरो टाउको दुखेको चाहिँ सन्चो भइसक्यो। बाई।